नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गरेका छौँ। आजको अङ्कमा विराटनगरको रात्रिकालीन व्यवसाय सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिका वडा नम्बर 17 को विकास निर्माण गतिविधिबारे वडा अध्यक्ष समीम कमर मियासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगरको बजार चलायमान बनाउन विराटनगर महानगरपालिकाको पहलमा रात्रिकालीन व्यवसायहरू होटल तथा रेस्टुरेन्ट राति 11 बजेसम्म सञ्चालन भइरहेका छन्। ढिलोसम्म व्यापार व्यवसाय सञ्चालन भए पनि पर्याप्त ग्राहकहरू भने नआउने गरेको होटल तथा पर्यटन व्यवसायीहरूले बताएका छन्। नेपाली ग्राहक भन्दा पनि सीमावर्ती भारतीय बजारका ग्राहकहरूलाई आकर्षित गर्न सकिए रात्रिकालीन व्यवसाय सञ्चालनमा सघाउ पुग्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। विराटनगर महानगरपालिकाको पहलमा गत फागुन तेस्रो सातादेखि रात्रिकालीन व्यवसाय राति ढिलोसम्म सञ्चालन हुने सहमति भएको थियो। त्यसअघि विराटनगरका होटल तथा रेस्टुरेन्टहरू प्रहरीले राति 9 बजेसम्म मात्र सञ्चालन गर्न दिने गरेका थिए। रात्रिकालीन व्यवसाय ढिलोसम्म सञ्चालन भएपछि उपभोक्ता र व्यापारीहरू भने खुसी नै देखिन्छन्। आजको पहिलो प्रस्तुतिमा विराटनगर महानगरपालिकाको रात्रिकालीन व्यवसाय सम्बन्धी यो रिपोर्ट हेरौँ।
विराटनगर महानगरपालिकाको पहलमा विराटनगरको बजारलाई चलायमान बनाउन राति 11 बजेसम्म रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सुरु भए पनि ग्राहकको अभाव हुने गरेको विराटनगरका व्यापारीहरूले बताएका छन्। नेपाली ग्राहकहरू भन्दा पनि सीमावर्ती भारतीय बजारका ग्राहकहरूलाई आकर्षित गर्न सकिए रात्रिकालीन व्यवसाय सञ्चालनमा सहयोग पुग्ने होटल तथा पर्यटन व्यवसायीहरूले बताएका छन्। स्थानीय प्रशासनले जोगबनी नाकालाई ढिलासम्म खोल्ने वातावरण बनाउनु पर्ने र यसका लागि पहल गर्न होटल तथा पर्यटन व्यवसायीहरूले विराटनगर महानगरपालिकालाई आग्रह गरेका छन्।
12 बजीसम्म खोल्नु हुँदैन भन्न खोजेको होइन, 12 बजीसम्म खोलौँ। वीरगन्जमा शुक्रबार र शनिबार 12 बजीसम्म बोर्डर खुल्ला हुन्छ। हाम्रो ग्राहक त्यता छ क्या। मेयर साहबले ढुक्कै त्यहाँ चाहिँ त्यो अब भन्सार र के मिलेको छ त्यहाँ अब सरकारको त्यो 12 बजीसम्म गाडीहरू आउन जाने नियम आफ्नो छँदैछ, सेक्युरिटी चेक गर्ने, गाडीको भन्सार काट्ने, आउने जाने छ। तर 12 बजी उता गएपछि चाहिँ फेरि अर्को दिनको काट्नुपर्ने हुँदा त्यो अलिक मिल्दैन रहेछ सुरक्षामा।
विराटनगरमा खर्च गर्ने आउने बाबा एउटा फ्यामिली बुढी बच्चा परिवार लिएर एउटा गाडीमा आउने मान्छेले 1-2 लाख रुपियाँ पैसा बोकेको हुन्छ नि हो, नेपाल घुम्न आउनेले त्यसले हाल्दै सकिन्छ 20-25 हजार त भनेपछि त्यो सामान्य कुराहरूलाई क्या, जस्तो हजुरको ठुलो ठुलो हो, दसौँ लाख होला, बिसौँ लाख होला, ठुल्ठुलो पैसा टर्नओभर होला, ट्रान्जेक्सन होला, हुन्डी होला, अरू कुरामा केही विपरीत भयो भने तर फ्यामिली परिवार बुढी बच्चा लिएर आएको मान्छेहरू यहाँ खर्च गर्न आएको मान्छे क्यासिनो दुइटा खोलेको छन्, 25,000 रुपियाँ लिएर के क्यासिनो खेल्न आउँछ त्यो मान्छे? आउँदै आउँदैन नि, 2-4 लाख रुपियाँ लिएर आउँछ क्यासिनो खेल्न आउने मान्छेले। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ कति कुराहरू चाहिँ हजुरको के छ भने प्रशासन क्षेत्रबाट भयो होइन, पुलिस प्रशासनतिरबाट भयो, प्रशासन क्षेत्रबाट अलिकति कति कति कुराहरू चाहिँ अलिकति व्यवहारिक पक्षलाई हेरिदिनु पर्ने हुन्छ क्या।
होटल, मदिरा र पर्यटन व्यवसायीहरूले पटक पटक महानगरपालिकालाई रात्रिकालीन व्यवसायको समय बढाउन ध्यानाकर्षण गरेपछि विराटनगर महानगरपालिकाको पहलमा होटल, रेस्टुरेन्टहरू राति 12 बजेसम्म र मल तथा अन्य व्यवसायहरू राति 10 बजेसम्म सञ्चालन गर्न दिने सहमति भएको थियो। त्यसअघि सुरक्षाकर्मीहरूले 9 बजे नै होटल तथा रेस्टुरेन्टहरू बन्द गराउँदै हिँड्ने गरेका थिए। रात्रिकालीन व्यवसाय गर्दा सुरक्षामा आउन सक्ने चुनौतीलाई महानगरपालिका, व्यवसायी र सुरक्षा निकायहरूको समन्वयमा समाधान गर्दै लैजान सकिने भएकाले व्यवसायीहरूले होटल र पसल अगाडि सीसी क्यामेरा जडान गरिदिन विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले आग्रह गर्नुभएको छ।
र उहाँहरूलाई सेक्युरिटी क्यामेराहरू एभाइलेबल गराइदिनु, हामी पनि गराउँछौँ, हामीले त गराइ नै राखेको छ नियमित होइन, तर हामीले मात्र गरेर पुगेन, तपाईँहरूको पनि इन्भल्भमेन्ट भएर तपाईँले पनि चाहिँ आवश्यकता छ यसलाई हालौँ न भनेर भन्दाखेरि त हालिदिँदा त तपाईँको होटलको अगाडि यदि पुलिस गएर चाहिँ अनावश्यक तरिकाले के भन्छ महापसीको त्यहाँ चेकिङ गर्छ भने त त्यहाँ सीसीटिभी क्यामेरामा देखिन्छ नि त, तपाईँले बोलिराख्नु परेन नि त, हाकिमहरूले माथिबाट बोल्छन्। त्यस कारण यो सबै कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्ने आग्रह छ है।
गर्मीको मौसमका कारण दिउँसो ग्राहक नआउने र राति अबेरसम्म बजार पसलका साथै होटलहरू समेत सञ्चालनमा आएपछि उपभोक्ता र व्यापारी दुवैलाई सहज भएको छ। गत फागुन तेस्रो साताबाट सुरु भएको रात्रिकालीन व्यवसायले उपभोक्ता र व्यापारीहरूलाई खुसी बनाएको छ।
अब विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
साइड पार्किङ ठिकै हो, तर गाडी पनि ल्याएर जुन बिहानदेखि बेलुकासम्म ल्याएर राखिदिन्छन् गाडी, त्यो गाडीहरूलाई चाहिँ व्यवस्थित गरिदिनुपर्छ हैन। खासमा गाडीहरूले नै जाम गर्छ है। बाइक त अब हिँडेको मान्छेहरूले बाइक एकछिन राख्छन्, लिएर गइहाल्छन्, तर गाडीमा के भइरहेछ भने अब एउटै घरमा दुईवटा गाडी, एउटा गाडी हुन्छ, अफिसतिर आयो रोडमै पुरै छेकेर राखिदिन्छ, पसल अगाडि छेकेर राखिदिन्छ, जसले गर्दा अहिले आर्थिक मन्दी पनि छ र पसलहरूको यसरी छेकेर राख्दा हैन अलिकति समस्या देखा परेको छ।
र भन्छ अलिकति टाइट भएको पनि यहाँको व्यापारीहरूलाई पनि अलिक सजिलो हुन्छ, किनभने यहाँ व्यापारको हालत एकदम खस्किँदो छ, सबैलाई थाहा छ। अहिले मोटामोटी हामीले हाम्रो व्यापार 50% 60% भइसक्यो अरू वर्षको तुलनामा होइन। अब यसलाई कसरी हामीले गर्न सकिन्छ, किन व्यापार रहे यो सहर रहन्छ, यदि व्यापारै छैन भने त यो सहर त केही रहँदैन। अरू जुन हामीले हेरिरहेको छ अरू सहरहरू जसरी खस्किँदछन्।
विराटनगर महानगरपालिकाको सीमावर्ती वडा वडा नम्बर 17 का धेरै भूभाग भारतीय सीमा जोगबनीसँग जोडिएको छ। सीमा क्षेत्रको वडा भएकाले सीमा क्षेत्रमा पनि बाक्लो बस्ती रहेको छ। तर सीमा क्षेत्रमा विकास निर्माणको कार्य गर्न भने कठिनाई भएको वडा नम्बर 17 का वडा अध्यक्ष समीम कमर मिया बताउनुहुन्छ। यो वडाका लागि पनि चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। अन्य वडाहरूमा जस्तै वडा नम्बर 17 मा पनि सडक निर्माण, ढल सफाई, सडक बत्ती जस्ता समस्याहरू लिएर स्थानीयहरू वडा कार्यालयसम्म धाउने गरेका छन्। विराटनगर महानगरपालिकाको वडा नम्बर 17 मा भइरहेको विकासका गतिविधि, समस्या र योजनाहरूका बारेमा हामीले वडा अध्यक्ष समीम कमर मियासँग कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा हेरौँ वडा अध्यक्ष समीम कमर मियासँग गरिएको यो कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन तपाईँ अहिले अब जितेर आउनुभएको करिब 2 वर्ष भइसक्यो, यो 2 वर्षमा चाहिँ के के काम गर्नुभयो अहिलेसम्म?
जितेर आइसकेपछि 2 वर्ष भन्दाखेरि 2 वर्ष भनेको सानै कामै हो। अब हामीले पहिलो अब जितेर आइसकेपछि यो आर्थिक वर्षमा हामीलाई जुन सिलिङ बजेट दियो, सिलिङ बजेट भन्नाले हामीलाई 2 करोड बजेट दियो। त्यो 2 करोड बजेटले हामीलाई त विकासको अब यो दक्षिणी क्षेत्र खास गरेर विराटनगरको विकासबाट धेरै पिछा परेका, अनि 2 करोडले केही नहुने भनेर हामीले भन्दाखेरि फेरि हामीलाई बहुवर्षीय योजना अन्तर्गत 1 करोड अझ रकम दियो। 3 करोडको रकममा हामीले चाहिँ धेरै कामहरू, बाटाघाटाहरू, नालाहरू, डुबानका जुन समस्याहरू छ, ढल निकासका समस्याहरू, गल्लीका बाटोहरू, त्यस्ता कामहरू हामीले गऱ्यौँ।
यहाँको मुख्य समस्या चाहिँ के छ त तपाईँको वार्डको?
वडाको मुख्य समस्या भनेको यहाँ सबभन्दा ठुलो समस्या भनेको बेरोजगारी र गरिबी हो। यो मिल्स एरिया भनेको मजदुरै मजदुरले भरिएको यो हाम्रो वडा, किसान पनि नभएको, खेती पनि नभएको, व्यापार व्यवसाय पनि नभएको, रोजगार मजदुरी बाहेक अरू कुनै विकल्प पनि नरहेको। मेन समस्या भनेको हाम्रो यहाँ बेरोजगारी हो, रोजगारको अवसर पनि नभएको।
जस्तै यहाँ जनताहरू के भन्न आउँछन् तपाईँसँग, के माग गर्न आउँछन्?
माग गर्न त अब कसैलाई कहीँ काम चाहियो, रोजगारी चाहियो, यो फ्याक्ट्रीमा काम लगाइदिनु, त्यहाँ काम लगाइदिनु, पढे लेखेका विद्यार्थीहरूलाई चाहिँ अब कहीँ अवसर लगाइदिनु पर्यो भनेर त्यस्तै समस्याहरू लिएर प्रायः आउने गर्छ।
अनि जस्तै बाटो बनाइदिनु पर्यो, नाला बनाइदिनु पर्यो, बिजुली बत्ती जोडिदिनु पर्यो भनेर कतिको आउँछ त त्यस्तो?
त्यो त आइहाल्छ नि अब, किनभने मूलभूत सुविधा भनेको नै त्यही हो। विराट महानगरपालिकाको मान्छेलाई पनि अब हिलोमा हिँड्नु पर्यो भने कतिको दुःख हुन्छ। सबभन्दा पहिला समस्या त बाटोघाटो र नाला नै हो नि। त्यो भएपछि अब घर त आफू मान्छेले चिटिक्क बनाएर राख्छ, त्यो सरकारको दायित्व हो नि, बाटोघाटो बनाइदिने, अनि बिजुली बत्ती बालिदिने, खानेपानी जडान गरिदिने, सरकारले दिनुपर्ने सुविधाहरू दिएर राख्यो भने मात्रै न जनता ऊ हुन्छ। यो समस्या लिएर त आइहाल्छ नि।
जस्तै यहाँ कतिवटा त्यस्तो बाटोहरू छ अहिले पनि पिच गर्नुपर्ने, ग्राभेल गर्नुपर्ने त्यस्तो बाटोहरू छन्?
बाटोहरू भन्दाखेरि 2074 सालमा म यो मेरो दोस्रो कार्यकाल हो। 2074 सालमा म निर्वाचन भएर आइसकेपछि यो 17 नम्बर वडा, पहिलाको 22 नम्बर वडा, त्यो वडाको अवस्था भनेको गाउँपालिका जस्तो अवस्था थियो। मैले गर्नु पर्दाखेरि यो महानगर यो 17 नम्बरको क्षेत्रभित्र हेर्दाखेरि कुनै पनि यस्तो बाटो थिएन, एउटा दुईवटा पिच बाहेकको, त्यो नामको पिच मात्रै, बाटोमा नाला नहुने। त्यतिखेरका जनप्रतिनिधिहरूले भोटको लागि बिना वाहियातका विकास निर्माणका कार्यहरू गरेर मान्छेलाई प्रलोभनमा पारेर भोट लिने गर्थे। अब म 74मा जितिसकेपछि लगभग प्राय बाटो, सबै बाटोमा समस्या समस्याले भरेको थियो र सबै बाटोमा, मूल बाटोमा हामीहरूले जुन बाटो पुरानो पिच थियो त्यो तिनीहरूलाई मर्मत गरेर अब जहाँ पिच थिएन, नाला थिएन, बाटो थिएन, त्यो ठाउँहरूमा हामीले धेरै नालाहरू र के भन्छ सानो सानो बाटोहरू, ठुलो बाटोहरू पनि हामीले धेरै निर्माण गरेका छौँ।
योभन्दा अघिल्लो पनि उसमा तपाईँ जितेर आउनुभएको, पहिले काम गर्न सजिलो छ कि अहिले काम गर्न सजिलो छ?
हेर्नुहोस्, काम गर्नलाई जतिखेर पनि सजिलो छ, काम गर्नेको नै खुट्टा तानिन्छ, काम नगर्नेको त अब केही छैन, उसले त औँला मात्रै देखाउने हो नि। काम गर्नेलाई नै च्यालेन्ज आउँछ, त्यो च्यालेन्ज स्वीकार गरेर काम गर्नुपर्छ। काम गर्ने मान्छेलाई कुनै बाधाले पनि छेक्न सक्दैन, नगर्नेलाई त एउटा बहाना चाहियो, केही छैन। काम गर्नलाई त्यस्तै हो। राजनीतिकमा आएपछि अब विपक्षहरू, अब जनताको कहीँनिर पुरा विकास पुग्न सक्दैन, जनताको पनि गुनासो हुन्छ, त्यसलाई पनि सुन्नुपर्छ, त्यसलाई पनि सम्झाउनुपर्छ। अहिलेको यहाँ समस्या देखाउनुपर्छ, तपाईँभन्दा यहाँ बढी समस्या छ कि छैन, यहाँ बढी छ भने यहाँ अहिले हुन दिनुहोस्, पछि योभन्दा कम तपाईँको छ भने पालो तपाईँको पनि आउँछ। काम गर्न त केही गाह्रो छैन, सजिलै छ।
मतलब पहिलो चुनाव जित्दाखेरि त तपाईँ त भर्खर नयाँ भएर आउनुभएको थियो, अहिले त अब अनुभव भयो नि त, 6-7 वर्षको अनुभव भएपछि त अहिले त धेरै काम गर्न सजिलो हुन्छ होला नि त।
होइन, मलाई त्यतिखेर पनि गाह्रो परेन। अब गाह्रो भन्ने विषय मैले त अब कुनै परीक्षा विद्यार्थी त होइन नि त, हामी राजनीति गर्ने मान्छे हो। म राजनीतिमा लागेको बहुत पहिलादेखि नै लागेको, विद्यार्थी कालदेखि नै लागेको। अब कार्यालयहरू कुदिराख्ने, विकासका समस्याहरू देखिराख्ने, गाउँघरमा आइगइराख्ने मान्छेलाई कसरी के गर्नुपर्छ, जनतालाई कसरी अब समितिहरू बनाउनुपर्छ, कसरी मिलाउनुपर्छ भनेर मलाई त्यतिखेर पनि केही लागेन, सहजै रह्यो मलाई।
जस्तै अब यो अहिले जसरी तपाईँले भनिराख्नु भएको छ नि, हामीले बाटोघाटो यो भनेर, त्यो चाहिँ प्राथमिकता कसरी निर्धारण गर्नुहुन्थ्यो? कुन चाहिँ बाटो चाहिँ पहिले बनाउनुपर्छ? बजेट त सीमित हुन्थ्यो होइन, अनि कसरी चाहिँ प्राथमिकता तोक्नुहुन्थ्यो?
प्राथमिकता त के, सबभन्दा पहिला महानगरको, हामीले महानगरको लक्ष्य लिने। अब महानगरको मूल बाटो बनेको छ, मूल बाटोभन्दा पहिला टसिएको बाटो कुन छ, त्यो बाटो अगर बनेको छैन भने त्यो मूल बाटोसँग जोड्ने बाटोलाई पहिलो प्राथमिकतामा राख्ने। त्यो बनिसकेपछि अनि त्यसको पछाडिको जुन बाटो छ अनि जोड्दै जोड्दै न जाने हो। त्यसरी हामी प्राथमिकता राख्छौँ, राखेका पनि छौँ। त्यही आधारले हामी जनघनत्व कहाँ छ त्यो क्षेत्रलाई बढी हामीले फोकस गरेर तिनीहरूलाई विकासको बाटोघाटोको रूपमा विकास बजेटहरू हालेर हामीले काम गर्यौँ।
यो शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ त यो वार्डमा?
शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि पनि अब स्वास्थ्यको कुरा गर्दाखेरि त यो महानगरपालिका 17 नम्बर वडा भन्नु 22 नम्बर वडामा स्वास्थ्यको एउटा बच्चाहरूलाई, गर्भवती महिलाहरूलाई सुई लाउन जाँदा पर्दाखेरि 3 किलोमिटर जानुपर्ने रानी हेल्थ पोस्ट आवश्यक त्यतिखेर थियो। बच्चालाई त्यो महिने सुई लाउँछ नि, त्यो सुई लाउनलाई पनि बोकेर खोप लाउनलाई पनि अब 3 किलोमिटर जानु पर्थ्यो, दिनभरि समय खर्चिन्थ्यो, 200 रुपियाँ भाडा लाग्थ्यो। ज्याला मजदुरी गर्ने व्यक्तिको त्यो ज्याला मजदुरी पनि मर्थ्यो। त्यो स्वास्थ्यको च्यालेन्ज थियो। म निर्वाचित भएर 74मा आइसकेपछि मैले पनि त्यसलाई एकदम एउटा त्यो यो नगरी नहुने भन्ने लक्ष्य लिएर मैले त्यसलाई राखेँ र निर्वाचित भएकै पहिलो वर्षमा नै यो जग्गामा जुन अहिले तपाईँ वडा कार्यालयमा बसिरहनु भएको छ, यो जग्गा र छेउको जग्गा खेल मैदान अनि यता स्वास्थ्य चौकी पनि हामीले निर्माण गरेका छौँ। त्यतिखेर यो जग्गा निकालेर 1.5 बिघा जग्गा हो महानगरपालिकाको, अरूले खाइरहेको थियो, महानगरले खरिद गरेको जग्गा, त्यो म आएर निकालेर अनि वडा कार्यालय निर्माण गरेँ। वडा कार्यालय निर्माण गरिसकेपछि स्वास्थ्य चौकी पनि निर्माण गरेँ। त्यही कार्यकालमा मैले त्यो स्वास्थ्य चौकी पनि निर्माण गरेर उद्घाटन गरेर यहाँ स्वास्थ्यको सम्बन्धी हामीले सेवा दिइरहेछौँ। र यो कुरो शिक्षाको कुरोमा अब यहाँ हाम्रो मुस्लिम बाहुल एरियामा अब हाम्रो धार्मिक मदरसाहरू पनि धेरै छ। सामुदायिक विद्यालय भनेको एउटा मात्रै के अरे रघुपति आधारभूत विद्यालय। त्यसमा अब पहिलादेखि नै विद्यार्थीको चाप धेरै, अब के भन्छ अब त्यहाँ सुविधाहरू कम। अनि त्यसमा पनि हामीहरूले अब बजेट हालेर अलिअलि बजेट हालेर कोठाहरू बनायौँ हैन। अब कक्षा 7 कक्षासम्म थियो, अहिले 8 कक्षा पनि हामीले गरेका छौँ। माध्यमिक बनाउने 10 क्लाससम्म बनाउने हाम्रो लक्ष्य छ। र अहिले यसपालि हामीले लागेर राष्ट्रपति भवनको पनि अब 4 कोठे भवन लिएर हामीले बनाइसकेका छौँ। अब त्यसमा अब यसपालिदेखि 0 क्लासदेखि 2 कक्षासम्म हामीले अङ्ग्रेजी माध्यमबाट विद्यार्थीहरूलाई शिक्षा दिने भनेर हामी अगाडि बढेका छौँ र त्यही आधारले हामी अगाडि बढ्दैछौँ।
त्यसै अलि भन्नु भने तपाईँ यो चाहिँ यो वार्ड चाहिँ मुस्लिम बाहुल्य एरिया, तपाईँ पनि मुस्लिम नै हुनुहुन्छ, यो के छ मुस्लिमहरूको त्यो छुट्टै समस्या होला नि त अरूहरूको भन्दा, त्यस्तो पाउनु भएको छ?
होइन, अब समस्या भनेको मानव जातिको सबैको समस्या एउटै समस्या हुन्छ नि। जाति भन्नाले त्यो त अब त्यो त एउटा धर्म मान्ने मात्रै हो नि। अब मूलभूत सुविधा समस्या भनेको शिक्षा, रोजगार, स्वास्थ्य। अब त्यो हिन्दूमा पनि त्यही हो, मुस्लिममा पनि त्यही हो नि, छुट्टै समस्या हुँदैन।
जस्तै मदरसामा पढ्ने विद्यार्थीहरूलाई अनि हाम्रो राष्ट्रिय शिक्षासँग भनौँ न त्योसँग कसरी जोड्नलाई चाहिँ के छ त्यो?
त्यो अलिकति शिक्षाको क्षेत्रमा के छ भने नि हाम्रो धार्मिक संस्कृति अलग, शिक्षा अलग भएको हुनाले अब नेपाल सरकारले मदरसा बोर्ड त गठन गर्यो, त मदरसाहरूलाई सामुदायिक विद्यालय सरहको मान्यताहरू अहिलेसम्म प्रदान गरिएको छैन। मदरसामा के छ भने खास गरेर अब धार्मिक अनुदान भनेर एउटा सानो रकम छुट्याउँछ, त्यसबाट अब त्यसमा 500 विद्यार्थी पढ्ने, हाम्रोमा त फेरि होस्टल राख्ने चलन हुन्छ, मौलवी मौलाना पढाउने चलन हुन्छ। त्यो शिक्षा ग्रहण गर्नलाई हामीले अब त्यो सरकारले दिएको बजेटबाट धान्न सक्दैनौँ। त्यसमा अब हाम्रो आफ्नो धार्मिक चन्दा जुन जकातहरू हुन्छ त्यो निकालेर त्यो कलेक्सनहरू हुन्छ, त्यसबाट र अनि वडाबाट पनि अपेक्षा राखेको हुन्छ। अब किनभने हाम्रै वडा हो, हाम्रै विद्यार्थीहरू हो, त्यसमा पनि अब कहिले अब टेबल ब्रेन्चहरू भयो, खानेपानी भयो, भवन निर्माण गर्नुपर्ने भयो भने त्यस्ता समस्याहरूलाई हामी हेर्छौँ।
जस्तै अब यो चाहिँ ठ्याक्कै सीमासँग, भारतीय सीमासँग जोडिएको, यहाँ त्यस्तो भारतीय सीमासँग जोडिएको कारणले पनि केही त्यस्तो तपाईँहरूलाई काम गर्न अप्ठ्यारो या समस्याहरू आएका छन्?
भारतीय सीमासँग जोडिएको भएको हुनाले सीमा क्षेत्रमा, सीमा सडकमा काम गर्न त समस्या छ। योभन्दा पहिलाको पालोमा मैले अब इस्लामपुर भन्ने एउटा ठाउँमा आफ्नै जग्गामा नाला बनाउँदाखेरि अब भारतले चाहिँ नाला बनाएर सबै पानी नेपालतिर छिराइदिने, अनि हामीले पानी रोक भन्दा पनि पानी नरोक्ने, अनि हामीले आफ्नै भूभागमा नाला बनाउँदाखेरि भारतीय एसएसबी र भारतीय प्रहरी र भारतीय जनताहरूले आवाज उठाएर त्यतिखेर काम पनि रोकिएको थियो। त्यो तपाईँहरूलाई अवगत होला, त्यतिखेर न्युज पनि बन्यो। अनि मैले त्यहाँ आफ्नो तरिकाले बलै लगाउनु पर्यो भने आफ्नो भूमिमा किन बनाउनु नपाउने? मैले आफ्नो घरमा केही बनाउँदाखेरि, आफ्नो जग्गामा बनाउँदाखेरि भारतसँग त आदेश लिनु परेन। अनि त्यतिखेर हामीहरूले जोर जबरजस्ती पनि एसएसबीहरूलाई हामीले पेलेर त्यहाँको जनताहरूले साथ दिएर हामीले कलभर्ट पनि निर्माण गऱ्यौँ, नाला पनि निर्माण गऱ्यौँ। तर तिनीहरूको हेप्ने प्रवृत्ति छ। अहिले पनि सीमा क्षेत्रमा भन्दाखेरि यो 10 गजाको यो के अरे मेटेरवाको चाणक्य चोक र हाम्रो यता हिमालय राइस मिलको 10 गजा एरियामा त्यो भारतले के गरेको छ भने तिनीहरूको त्यो जोगबनीको सम्पूर्ण पानी ल्याएर त्यो हाम्रो पहिला उनीहरूको आफ्नो 10 गजाको इन्डियातिरबाट त्यो नोमेन्स ल्यान्डमा हाल्थ्यो, अहिले हाम्रो त्यो जोइन्ट गरिदिएर सब पानी नेपालभित्र आइरहेछ। त्यसका लागि त्यतिखेरको सिडिओ साहबलाई पनि हामीले बोलाएर अनुगमन पनि गऱ्यौँ, तर सीमा क्षेत्रभित्र हाम्रो अधिकार पुगेन। यो त माथिल्लो अब सिडिओ साहबहरूको उहाँको, अनि मैले सिडिओ साहबलाई भने तपाईँहरू डिएमसँग कुरा गरेर कसरी हुन्छ त्यसले आफ्नो पानी आफ्नो भूभागमा आफ्नोतिरबाट बगोस्, त्यो पनि समस्या समाधान हुन सकेको छैन, त्यो समस्या छ। र अनि त्यो हाम्रो बाटो जुन छ त्यो ग्राभेल बाटो छ, त्यो सानो बिजुलीको पोल गाड्न जाँदाखेरि हाम्रो त्यहाँ आफ्नो जनतालाई बिजुली बत्ती बालिदिउँ भनेर त्यो एसएसबीले पोल गाड्न पनि दिएन।
3-4वटा पोल गाड्यो, बल्ल तल्ल अहिले म फेरि अहिले लगाएर त्यो पोल गाडेको पोलमा जबरजस्ती लाइट लगाएँ, तर एउटा पोल अझ बाँकी छ, त्यसलाई पनि हामी गर्छौँ, तर अहिले बिस्तारै। तर त्यहाँ
भनेपछि तपाईँको त जुन सीमा क्षेत्रमा पर्ने जनताहरूलाई सेवा सुविधा दिनलाई पनि तपाईँलाई गाह्रो छ?
एकदमै गाह्रो। अब खास गरेर भन्दाखेरि एउटा ठिकै भन्नुभयो, अब यस्तो हामीलाई कोरोना महामारीको बेलामा जनताहरूलाई धेरै गाह्रो भयो, रोजगार थिएन सबै। अब एउटा सानो हाम्रो मरिक बस्ती छ, त्यो इन्डियाबाट छिर्दाखेरि सुशील बाबुको डक्टरको छ नि घर, त्यो निधि यतापट्टि हाम्रो नेपालकै भूभागमा 10 गजा नोमेन्सल्यान्डको टाँसिएको मरिक बस्तीमा त्यहाँ हामीलाई राहत पुगाउनलाई पनि गाह्रो भयो, किनभने तिनीहरूलाई इन्डियाको बाटो युज गर्नुपर्छ। यताबाट मेटरवाबाट जाँदा पनि इन्डिया छिरेर नेपाल छिर्ने, यता बोर्डरबाट जाँदा पनि इन्डिया छिरेर नेपाल छिर्ने, त्यहाँ बाटो बनाउनलाई पनि नाला बनाउनलाई एसएसबीले नदिने, आफ्नै देशको जनतालाई अरूको बाटो, अरूको देशको बाटो युज गरेर आउनु पर्थ्यो। अनि त्यतिखेर राहत पुगाउनलाई पनि हामीलाई गाह्रो भयो। अनि त्यतिखेरको एसएसबीलाई हामीले सहकार्य गऱ्यौँ, राहत लिएर हामी त्यहाँ गयौँ, त्यहाँ हामीले डेस्क लगायौँ, अनि एसएसबीसँग सहकार्य गरेर हाम्रो नागरिकहरूले नागरिकता लिएर आएर अनि हामीले त्यति राहत पुगायौँ। आफ्नै देशको जनतालाई पनि दिन समस्या छ।
यहाँको जुन समस्याहरूलाई सम्बोधन गर्नको लागि जस्तै प्रदेश सांसद छ, सङ्घीय सांसद छ, उहाँहरूले कतिको सहयोग गर्नुभएको छ तपाईँहरूलाई?
अब हेर्नुहोस्, सङ्घीय सांसद र प्रदेश सांसदको भन्दाखेरि अब उहाँहरू त अब सांसदै हो, देशका नीति निर्माण गर्ने व्यक्तिहरू हुन्। अब उहाँहरूले भन्दा पनि अब हाम्रो स्थानीय समस्या भनेको हामीले नै सल्भ गर्नुपर्छ।
होइन, जस्तै उहाँहरूले बजेट दिनुहुन्छ कि छैन तपाईँहरूको यो वार्ड?
अहिलेसम्म त मेरो दोस्रो कार्यकाल हो। अब यो कार्यकालमा चाहिँ अहिलेसम्म प्रदेश र सङ्घीयबाट 1 रुपियाँ पनि आएको छैन। पहिलो कार्यकालमा त्यतिखेर यसै 10-20 लाख रुपियाँ मात्रै, त्यो नाइको बराबर, त्यो केही के कामको छैन। हाम्रो महानगरको बजेटबाट नै हामी विकास निर्माण गरेन भने हुँदैन, सङ्घीय र प्रदेशको मुख ताक्यो भने हुँदैन।
अनि जस्तै महानगरले चाहिँ अहिले दक्षिणी क्षेत्रलाई चाहिँ अलिक बढी विकास गरौँ भनेर अहिले नागेश कोइराला चाहिँ मेयर साहब लागिराख्नु भएको छ, उहाँले कतिको सहयोग गरिराख्नु भएको छ?
हेर्नुहोस्, अब दक्षिणी क्षेत्रमा विकास गर्यो भन्ने नारा जुन छ त्यो मेयर साहबको एक ठाउँमा भनेको नारा, उसको नारा ठिक छ, तर यो 17 नम्बरको म कुरा गर्दाखेरि म दक्षिणीको कुरा गर्नुभन्दा म 17 नम्बरकै कुरा गर्छु। 17 नम्बरमा भनेपछि अब भीम पराजुलीजीको पालोमा पनि र त्यतिखेर एडिबीको जुन प्रोजेक्ट चल्थ्यो त्यतिखेर भएको प्रोजेक्टको रेखाङ्कन गरेकोहरू पनि काट्यो। त्यसका लागि मैले बोर्डमा धेरै कुरा उठाएँ, एउटा पनि एडिबी परेन हाम्रो वडामा, एउटा ठुलो प्रोजेक्ट परेन हाम्रो वडामा। महानगरको अब दक्षिणी क्षेत्रलाई फोकस गरेको छ अहिले कहाँ त भनेको चाहिँ 18 नम्बरको भेडियारी राजा विराटको दरबार, विराटनगरको चिनारी भएको ठाउँ, त्यो ठाउँलाई पनि विकास गर्नै पर्छ। त्यसमा हाम्रो मेयर साहबले ध्यान दिनुभएछ र अहिले यो मन्ठा पोखरीमा अलिक ठुलो प्रोजेक्ट चलाइरहनु भएको छ, तर हाम्रो 17 नम्बरमा त्यस्ता प्रोजेक्ट छैन।
जस्तै अब यो जस्तै तपाईँले यत्रो काम गरिराख्नु भएको छ होइन, यहाँको जनताहरूले के चाहिँ गरिदियो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ? के भन्नुहुन्छ यहाँको जनतालाई चाहिँ, के भन्नुहुन्छ वडावासीहरूलाई?
म त वडावासीहरूलाई भन्दा पनि जनताहरूले त अब साथ र सहयोग मेरो अहोरात्र दिएको छ। जनताहरू भन्दा पनि म यहाँको राजनीतिक दलहरूलाई आग्रह गर्छु, विकास निर्माणमा चाहिँ हातेमाले गरेर जाउँ, विकास निर्माणको कामलाई अवरुद्ध नगरौँ, गलत भएको कार्यलाई स्थलगत गएर रोकौँ, त्यसलाई सही कार्य गरौँ। आज म छु, भोलि तपाईँ आउनुहुन्छ, जो आए पनि जनतालाई सुविधा दिने हो। गलत कार्यलाई रोक्नुपर्छ, सही काममा सहयोग गर्नुपर्छ। अवरुद्ध भएको ठाउँमा हामी सबै मिलेर त्यो बाधालाई फुकाउनुपर्छ र जनतालाई राहत दिनुमा म उहाँ विपक्ष राजनीतिक दलहरूलाई आग्रह पनि गर्छु यहाँ।
जस्तै अब तपाईँले यो जुन चुनावमा त के कति कुरा भन्नुभएको थियो होला, म यो गर्छु यो गर्छु भनेर पहिलेको 5 वर्षमा पनि भन्नुभएको थियो होला, अब यो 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 कार्यकालको लागि पनि भन्नुभएको होला, त्यो कतिको पुरा गर्छ भन्ने लक्ष्य राख्नु भएको छ?
होइन, हेर्नुहोस्, अब मैले अब पहिलो 74मा चुनाव लड्दाखेरि नै जे भन्नु थियो त्यतिखेर भने, म आएपछि तपाईँहरूको बाटोघाटो, शिक्षा र स्वास्थ्यमा खेल विद्यार्थी युवाहरूलाई खेल मैदान दिन्छु भनेर सबै मैले 74मा गरिसकेँ लगभग। अनि यसपालि मैले त भन्नै परेन जनतालाई, मैले भने अब तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको आँखा छ, दिमाग छ, आँखा हेर्दै हुनुहुन्छ।
अगर विकास भएको अनुभूति छ भने समीम कमरलाई मौका दिनु, छैन भने समीम कमरलाई बोकिरहनु पर्दैन। कुनै राम्रो जनप्रतिनिधिलाई छान्नुहोला, वडा चलाउने खालको व्यक्ति छान्नुहोला। यति मात्रै मैले बिन्ती गरेँ। मैले भोट मागेन पनि, घरदैलो पनि गरिनँ। जनताहरूले आफै रोजेर मलाई अत्याधिक मतले विजय गराएको छ। त्यो चुनाव 17 नम्बरको चुनाव भनेको तपाईँहरूलाई पनि हेरिराख्नु भएको होला कस्तो चुनाव थियो। त जे भने जनताको साथ छ मलाई।
अन्त्यमा चाहिँ यहाँको वडावासीलाई के भन्नुहुन्छ त?
यहाँको वडावासीलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफ्ना बालबालिकाहरूलाई शिक्षातिर बढी ध्यान दिनुहोस्, शिक्षा पढाउने कामतिर लाग्नुहोस्। अनि शिक्षा ग्रहण गरिसकेपछि विद्यार्थीहरू, युवाहरू कुलतबाट बचिन्छ र शिक्षा ग्रहण गरिसकेपछि उहाँले राज्यको निकायको धेरै निकायहरू छ, त्यसमा रोजगारका अवसरहरू पाउँछन्। व्यापार व्यवसायतिर लागौँ, आफ्ना बालबालिकाहरूलाई कुलतबाट बाटो अपनाउनबाट रोकौँ र शिक्षातिर बढी ध्यान दिउँ। एक आपसमा मिलेर धार्मिक सांस्कृतिक सद्भाव कायम राखेर जसरी हामी अहिलेसम्म हिँड्यौँ त्योभन्दा पनि अझ राम्रो सम्बन्ध बनाएर अगाडि बढौँ भन्ने मेरो जनतालाई यही आग्रह छ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।